यहाँ उभिनु, यसो यता आउँछ नि साथले हात मिलाउँछ।
सत्यतिर र अज्ञान रूपी अन्धकारदेखि ज्ञानतिर मात्र उज्यालो दीपकले हामीलाई क्रमको समुद्घाटन गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। आदरणीय प्रमुख जिल्ला अधिकारीज्यू। प्लिज सम्पूर्ण ताली बजाएर आजको समुद्घाटनलाई सफल गराइदिनु होला। सम्पूर्णमा जोरदार तालीको अपेक्षा राखेको छु। प्लिज जोरदार ताली बजाइदिनु होला प्लिज, तालीको कमी छ। म्याम साहबहरूलाई।
गोरख। भारतको 78वां स्वतन्त्र दिवसको अवसरमा यहाँ उपस्थित सम्पूर्णमा मेरो हार्दिक बधाई। यस कार्यक्रमको शोभा बढाई यहाँ आउनुभएको आजको प्रमुख अतिथिज्यू श्री रामचन्द्र तिवारी, प्रमुख जिल्ला अधिकारीज्यू, अति विशिष्ट अतिथिगण, वीर नारीहरू, सम्पूर्ण भूतपूर्व सैनिकहरू, हजुरहरूको परिवार, भारतीय मूलको निवासी, हाम्रो निम्तोलाई स्वीकार गरी आफ्नो अमूल्य समय दिनुभएकोमा म लगायत मेरो सम्पूर्ण स्टाफहरूको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। यो दिन हामी सबैको लागि गौरवमय र पावन दिन हो। आजको दिन सम्पूर्ण भारतीयहरूको लागि एउटा गर्वको दिन हो। त्यसैले आजको दिन भारतमा यस दिनलाई हर्षोल्लासका साथ मनाउने गरिन्छ। स्वतन्त्र दिवसले हामीलाई सम्झाउँछ कि हामी केवल व्यक्ति नभई गौरवगाथा बोकेको समुदायको हिस्सा हो। साथै हामी सबैभन्दा ठुलो लोकतन्त्रका नागरिकहरूको समुदाय हो। कुनै पनि देशको स्वतन्त्रता र अखण्डता कायम राख्नेमा देशको सेना तथा अर्धसेनाको ठुलो योगदान हुन्छ। त्यसैले यो अवसरमा म सम्पूर्ण ज्ञात तथा अज्ञात स्वतन्त्रता सेनानी र निस्वार्थ सेवा र बलिदानको लागि म हृदयदेखि नै आभार तथा धन्यवाद दिन चाहन्छु। हामी सबैले अवगत नै छ कि भारतको स्वतन्त्रतामा नेपालवासी पूर्व भारतीय सैनिकहरूको पनि धेरै ठुलो योगदान रहेको छ। हामीले यस दिनमा उहाँहरूको त्याग र बलिदानलाई सम्झिनु नै पर्ने हुन्छ। म उहाँहरूको त्याग र बलिदानलाई आत्मसात गर्दै उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उक्त कुरालाई मध्यनजर गर्दै नेपालवासी भूतपूर्व सैनिक तथा तिनको आश्रितहरूलाई सेवा दिने अभिप्राय हेतुले नेपालमा पेन्सन वितरण कार्यालयको स्थापना गरी सर्वाङ्गीण हितका निम्ति कल्याणकारी कार्य र निजहरूको जीवनमा भयपरी आउने समस्याको निवारण गरिने गरिएको छ। हाल आएर हाम्रो 15,000 भन्दा धेरै जना भूपू सैनिक तथा तिनका आश्रितलाई सेवा प्रदान गरिरहेको छ। हाम्रो प्रमुख कार्यहरूमध्ये पेन्सनभित्र पनि एक रहेको र गत एक वर्षमा रुपैयाँ 8 अरब 57 करोड पेन्सन बापत भुक्तान गरिएको छ। यस पिपिओले कोशी प्रदेशमा रहेको सबै जिल्लाको भारतीय भूपू र मध्य प्रदेशको 4 जिल्ला, साथै बागमती प्रदेश अन्तर्गत 2 जिल्ला सिन्धुली र रामेछापमा रहेको पेन्सनरहरूलाई सेवा प्रदान गर्दै आएको छ। साथै दुर्गम पहाडी क्षेत्रमा सञ्चालित क्याम्पहरू इलाम, भोजपुर, तेह्रथुम, फिदिम, ताप्लेजुङ, ओखलढुङ्गा, धनकुटा सँगसँगै भूपूका बाहुल्यतालाई मध्यनजर गर्दै अगस्त 2023मा सोलुखुम्बु र सङ्खुवासभामा पनि क्याम्प सञ्चालनमा आएको छ। यसको साथै तराईको उदयपुर जिल्ला अन्तर्गत कटारी र बेलटार, साथै सुनसरीको झुम्कामा क्याम्प सञ्चालन गरिएको र मोराङ अनि झापा जिल्ला अन्तर्गत 7 स्थान अनि सुनसरीको इटहरीमा पनि हुने गइरहेको छ। यसको साथै ECHS हाम्रो एउटा मेडिकल सुविधा हो, स्किमलाई सुरु गर्दै आर्मी तथा आसाम राइफलका पेन्सनरहरूलाई स्वास्थ्य उपचार प्रदान गर्दै आएकोमा हालमा आएर भोजपुर जिल्लाका पेन्सनरलाई स्वास्थ्य सेवाको सुविधा दिने हेतुले भोजपुरमा ECHS पोलिक्लिनिकको स्थापना भएको छ। साथै पेन्सन क्याम्प लागेको समयमा प्रत्येक क्याम्पमा मोबाइल मेडिकल युनिट लाने प्रस्ताव रहेको छ। यस कार्यालय हाताभित्र हाम्रा भूपू तथा तिनका आश्रितहरूको आवत जावत हुने भएकोले उहाँहरूको सुविधालाई ध्यानमा राखेर खान र बस्नेको राम्रो प्रबन्ध गरिएको छ। साथसाथै पेन्सनर सेड र डर्मेट्रीमा निशुल्क वाइफाईको प्रबन्ध गरिएको छ। पिपिओ हाताभित्र भूपू तथा तिनको आश्रितहरूलाई सुविधालाई ध्यानमा राखेर NSBI र EBL को काउन्टरको व्यवस्था गरिएको छ। आधुनिकीकरणलाई ध्यानमा राख्दै र वीर नारी तथा युवा युवतीको भविष्यलाई मध्यनजर गर्दै र स्वरोजगार योजनाको तहत यस संस्थाले कम्प्युटर तालिमको व्यवस्था, सिलाइ बुनाई र ब्युटी पार्लर कोर्सको व्यवस्था गराई धेरैले लाभान्वित बनाएको छ। भूपू तथा तिनका आश्रितहरूको सहजीकरणको लागि भेहिकल पार्किङ सेडको पनि निर्माण भएको छ। साथै नेपालमा सञ्चालित धेरै योजनामा भारत सरकारको योगदान रहिआएको छ र सोको निरन्तरता नै रहने छ। यस वितरण कार्यालयले सामाजिक उत्तरदायित्वलाई वहन गर्दै प्रत्येक वर्ष रक्तदान कार्यक्रम पनि गर्दै आएकोमा गत वर्ष 2023मा 283 प्रिन्ट रगत सङ्कलन गरेको थियो। शिक्षा नै धन हो भन्ने नारालाई आत्मसात गर्दै यसै वर्षदेखि लागू हुने गरी कल्याणकारी शाखा काठमाडौँमा इङ्ग्लिस स्पिकिङ क्लासेस र कम्प्युटर क्लासेस दिनाङ्क 1 अगस्त 2024 देखि सुचारू भएको छ। साथसाथै भारतीय राजदूतावासले हाम्रो भूपूहरूको हक हितका साथै सामाजिक उत्तरदायित्वको निम्ति गरी आएको कार्यहरू धेरै नै रहेको यहाँहरू सबैलाई अवगत नै छ। तसर्थ समयको पाबन्दीलाई मध्यनजर गर्दै केही मुख्य बुँदाहरू मात्र हजुर समक्ष राखिएको छ। अन्तमा हाम्रो निम्तोलाई स्वीकार गरी यस कार्यक्रममा सामेल भई कार्यक्रम शोभा बढाइदिनु भएकोमा म हजुरहरूलाई पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय गोरख, जय भारत, जय नेपाल, भारत मैत्री।
यसमा मात्रै साबरले 1 मिनट समय पाउनुहुनेछ। 1 मिनटमा जसले हाल्यो उहाँ विनर हुनुहुनेछ। यसमा मात्रै खेलाडी 3 जना पाउनुहुनेछ, 3 जना मात्रै खेलाडी। समय 1 मिनट। सम्पूर्णमा ताली बजाइदिनु होला साबहरू। मात्र समय 1 मिनट। अझै छ, समय छ साब, समय छ। समय समापन भएको छ। नेक्स्ट भूपू समिति अहिले साहबहरूले तराईको साहबहरूले खेल्दै हुनुहुन्छ। अब शान्तिनगरको साहब आउनुपर्छ। प्लिज शान्तिनगरको साहबहरू तयार बस्नु होला प्लिज। साहब धेरै समय छैन। ल दमक टिम आइपुग्नु भयो। दमकको हाम्रो सुबेदार एन्ड अन्डर क्याप्टन धनेजी साहबले हानिदिनुहुन्छ।
छिटो छिटो साहब, छिटो छिटो।
समय छैन, मात्र एक मिनटको समय हो।
थोडा जोरदार ताली बजाएर स्वागत गर्नु होला, थोडा सङ्कट भइरहेछ।
ओ गुड, दमकले एक गोल हाल्यो अहिले भर्खरै। दमकले एक गोल हाल्यो। नेक्स्ट टिम तयार बस्नु होला, मात्र एक मिनट टाइम हुनेछ। समय समापन भएको छ। धन्यवाद दमक टिमलाई। अब यो शान्तिनगर टिम आउँदै हुनुहुन्छ, प्लिज उहाँहरूको लागि पनि एक मिनट टाइम हुनेछ, प्लिज सुरु गरिदिनु होला अम्पायरज्यू। मात्र एक मिनट टाइम। शान्तिनगर जोस बुढोपाटी, जोस जोस जोस। बुढोहरूभन्दा छिटो त यहाँ इन्द्रदेव खुस हुनुहुन्छ होला जस्तो लाग्दैछ। समय छैन साहबहरू, समय छैन। अब कोही हुनुहुन्छ? ल समापन भएको छ शान्तिनगरले पनि। अब यो धरानको एक टिम मात्र हुनेछ, एक टिम मात्र। धरानको एक टिम मात्र, धरान एक टिम मात्र हुनेछ। जो पनि छ धरान एक टिम आउनु होला, सबैको एक टिम। अहिले इटारीको चल्दैछ, इटारीको धरानको एक रेडी बस्नु होला।
वो किपर कहाँ छ?
वो लेट करेंगे, उनका टाइम लॉस है।
Good good
good good, इटारीको एक गोल भइसकेछ। नआत्तिकन एक मिनट समय छ तपाईँहरूसँग।
भयो।
समय समापन भयो। दमक र इटारी 1-1। धरान एक टिम मात्र, एक टिम मात्रै। अरू कोही हुनुहुन्छ पछाडि?
पुगो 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 पुगो।
यो अहिले ड्र भएको छ दुईजनाको। मसँग आउनु होला, ह्यान्डटेल गरौँला।
गो।
धरानको एक, धरानको एक भयो।
धरानको एक भयो।
Come on, come on.
यो भएन, भएन। समय समापन। यो धरान, दमक र इटहरी मसँग आउनु होला। हाम्रो हेडपेल गर्छौँ, किन गेम हामीले ड्र गर्दैन हामीले, किनकि समय छैन।
साहब छिटो गर्नुपर्छ।
प्लिज यो अहिले भरतपुर, यो मैले भन्दैछु धरान, इटहरी र दमक मसिन आउनु होला हेडपेलको लागि।
टाइम स्टार्ट हो गया क्या? टाइम स्टार्ट हो गया क्या? फर्स्ट से दोबारा स्टार्ट करना है क्या?
एसएसपी श्री भीम दाहालज्यूलाई विनम्र अनुरोध गर्दछु। आदरणीय एसएसपी भीम दाहालज्यू। सबभन्दा पहिला सुबेदार एन्ड अन्डर क्याप्टन दिलबहादुर गुरुङ, सेना मेडल 45 GR। 1984मा सिक्किममा एलआरपीको दौरान हजुरले आफ्नो पुरा सेक्सन दुश्मनको इलाकामा फसेको बेलामा हजुरले एक्लै अदम्य साहसको साथ पुल निर्माण गरी पुरा सेक्सनलाई सुरक्षित निकाल्नको लागि हजुरले असाध्यै कार्यप्रति हजुरलाई सेना मेडलद्वारा सम्मान गरिन्छ। प्लिज साहबहरू जोरदार ताली बजाउनु होला। त्यस्तै गरेर सुबेदार रामकुमार राई, सेना मेडल 111 GR। दुश्मनको अन्धाधुन्द भारी मात्रामा गोली आए तापनि हजुरले गुत्थम गुत्थाको लडाइँमा एकजना आतङ्ककारीको तत्काल प्राण लिनुभयो। हजुरको यो उत्कृष्ट र उच्च युद्ध कौशलताको सम्मान गर्दै हजुरलाई सेना मेडलद्वारा सम्मान गरियो। त्यस्तै गरेर हवलदार कर्णबहादुर गुरुङ, सेना मेडल, हजुरले एकजनाको आतङ्ककारीलाई मार्नुभयो र हजुरलाई सम्मान गरियो। अब म सम्पूर्णमा ग्रुप फोटो गर्नको लागि यसपछि यहीँ रुक्नको लागि पनि विनम्र अनुरोध गर्दछु।
Namaskar, good morning. First of all, thank you very much, Major Bharatji and PPO family, for inviting me this proud event. Yesterday, I had prepared my brief official speech in English, but after listening Major Bharat very powerful speech in Nepali, I changed my mind and I think it would be better to speak in Nepali. मित्र राष्ट्र भारतको यो 78औं स्वतन्त्रता दिवसको अवसरमा भारतीय राजदूतावास र यो पेन्सन पेइङ अफिस धरानले आयोजना गरेको यो शुभकामना कार्यक्रममा उपस्थित हाम्रो यस क्याम्पका प्रभारी मेजर भरतजी, म्याडम, पिपिओ फ्यामिली, एसएसपी साहबहरू, एसपी साहबहरू, सबै मेरा राष्ट्रसेवक मित्रहरू, यहाँ उपस्थित अन्य जनप्रतिनिधि लगायत समाजसेवी, यस क्षेत्रका अगुवाहरू, आफ्नो जवानी मित्र राष्ट्र भारतको सुरक्षा र समृद्धिमा खर्च गर्नुभएका धेरै भूपू सैनिक मित्रहरू, उहाँका परिवारहरू सबैलाई म प्रमुख जिल्ला अधिकारीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र सबभन्दा पहिला प्रभारी साहब र उहाँ मार्फत समस्त भारतीय जनताहरूमा यो 78औं स्वतन्त्रता दिवसको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। I would like to extend my heartfelt congratulations to the people of India. वास्तवमा संसारको सबैभन्दा ठुलो लोकतन्त्र हुनुको नाताले अब करिब करिब 150 करोड नागरिक बसोबास गर्ने हाम्रो मित्र राष्ट्र भारत आज सामाजिक आर्थिक जीवनका सबै आयामहरूमा प्रगति गरिरहेको छ, उन्नति गरिरहेको छ र एउटा नजिकको र असल मित्र हुनुको नाताले हामी वास्तवमा सबै नेपालीहरू भारतको त्यो प्रगतिमा हामी गौरव पनि गर्छौँ र त्यसबाट भोलिका दिनमा नेपालको समुदाय, नेपालको आर्थिक विकासमा पनि त्यसले योगदान पुर्याउँछ भन्ने हाम्रो विश्वास पनि छ। अब नेपाल र भारतको सम्बन्धको कुरा गर्दा वास्तवमा नेपाल र भारतको सम्बन्ध सदियौँ पुरानो छ। यो सम्बन्ध सभ्यता जत्तिकै पुरानो छ। यो सम्बन्ध आफैमा सनातनी छ र हाम्रा बिचमा हामी भाषिक हिसाबले, धार्मिक हिसाबले, अरू भूगोल मात्रै होइन, त्योभन्दा धेरै तपाईँको हिसाबले हामी एकअर्कामा जोडिएका छौँ। हाम्रो सम्बन्ध हामी कहिलेकाहीँ भन्छौँ रोटी बेटीको छ, नङ र मासुको छ। अब कहिलेकाहीँ नजिकको छिमेकी हुँदा कहिलेकाहीँ अप्स एन्ड डाउन्सहरू भए पनि लार्जली हाम्रो दुई देशको बिचको सम्बन्ध अहिलेसम्म एकदम मित्रता र सार्वभौम समानताका आधारमा रहिआएको छ। यो भोलिका दिनमा पनि नेपाल र भारतको जुन सम्बन्ध छ त्यो अझ प्रगाढ हुनेछ भन्ने मैले विश्वास पनि लिन चाहन्छु। र यो भारत सरकारले जो धेरै बहादुर नेपालीहरू भारतका विभिन्न तपाईँको चाहिँ संरचनामा रहेर भारत सरकार, भारतीय भूमि र भारत सरकारले खटाएको ठाउँमा आफ्नो जीवन कतिले उत्सर्ग गरे, कतिले आफ्नो बहादुरी त्यहाँ प्रदर्शन गरे, त्यस्ता बहादुर योद्धाहरूको उनीहरूको परिवारहरूका लागि चाहिँ जुन उनीहरूले पाउनुपर्ने सेवा सुविधाहरूलाई तपाईँको समयमै उपलब्ध गराउने, उनीहरूलाई अरू त्यस्तो परिवारहरूलाई अरू विभिन्न खालका तपाईँको स्वास्थ्य लगायतका अरू सेवाहरू पनि एक्सटेन्ड गर्ने उद्देश्यले जुन पेन्सन क्याम्पले यहाँ काम गरिरहेको छ, मैले अहिलेसम्म थाहा पाए अनुसार, मैले जति बुझेको छु, as far as I understand, यहाँहरूले चाहिँ एकदमै राम्रो सर्भिस दिइरहनु भएको छ। I really appreciate your service. भोलिका दिनमा पनि यहाँहरूले जे जति सेवा सुविधा दिनुभएको छ त्यसलाई अझ सरलीकृत गरेर कहिलेकाहीँ चाहिँ विभिन्न खालका सिफारिसहरू डिमान्ड गर्दा कहिलेकाहीँ चाहिँ नागरिकहरू अलमलमा परेको पनि देखिन्छ। तर लार्जली अघि मैले भनिहालेँ, यहाँहरूले एकदमै एक्सलेन्ट सर्भिस दिइरहनु भएको छ। सबै भूपू सैनिकहरू त्यसप्रति कृतज्ञ हुनुहुन्छ र एज अ गभर्मेन्टको रिप्रेजेन्टेटिभको हिसाबले, नेपाल सरकारको प्रतिनिधिको हिसाबले यो पिपिओको सर्भिस जे दिनुभएको छ त्यसको लागि म एकदम यहाँहरूलाई एप्रिसिएट गर्न चाहन्छु। भोलिका दिनमा अझ राम्रो, अझ क्वालिटीको, अझ एक्सटेन्डेड सर्भिस यहाँहरूले दिन सक्नुहोस्, त्यो शुभकामना पनि दिन चाहन्छु। फेरि एकपटक यहाँले निम्ता गर्नुभयो र यो हाम्रो छिमेकी मित्र राष्ट्र, संसारका सबभन्दा धेरै नागरिकहरू बस्ने, सबभन्दा धेरै मानिसहरू बस्ने, हाम्रो सबैभन्दा तपाईँको नजिकको र सबैभन्दा तपाईँको आत्मीय एउटा मित्र राष्ट्र भारतको यो 78औँ स्वतन्त्रता दिवसका अवसरमा एज अ चिफ गेस्टको रूपमा तपाईँहरूले बोलाएर यो कार्यक्रमलाई एड्रेस गर्ने पनि मैले अवसर प्राप्त गरेँ। I really feel honor and proud and once again thank you and congratulate Mr. Major Bharatji and all entire family of PPO. यति भन्दै नेपाल र भारत बिचको मित्रता अझै प्रगाढ हुँदै जाओस्, त्यो सम्बन्ध अझ विस्तार होस् भन्ने अपेक्षाका साथ फेरि एकचोटि यहाँहरू सबैलाई शुभकामना दिएर बिदा हुन्छु। धन्यवाद, नमस्कार।